36औं हप्ताको सरसफाइ अभियान हामीले सुरुवात गरेर हामी घन्टाघर पछाडि आएको छौँ। हाम्रो राजु मास्के सर धरान 8 निवासी, उहाँको कर्मथलो हङकङ र अहिले उहाँ केही समय छुट्टीमा आउनुभएको छ। उहाँले हामीलाई 6, 7, 8, 8, 6, 7, 8 डब्बा चाहिँ उहाँले मास्क र पन्जा गरेर हामीलाई आज सहयोग गर्नुभएको छ। अनि मैले वाचनमा पनि भनिसकेको छु भने हाम्रो प्रेम तामाङ धरान 8कै हुनुहुन्छ। उहाँ पनि हाम्रो एकदम पुरानो श्रमदाता पनि हो र एकदमै सहयोगी, एकदमै मनकारी पनि हुनुहुन्छ। र त्योभन्दा पनि हाम्रो राजु सर चाहिँ फेरि आज लास्ट उहाँको यो लास्ट विक भएको कारणले गर्दा पनि मैले यो फ्रेममा देखाइरहेको छु। उहाँ एकदमै यो सरसफाइ अभियान त मात्रै नभएर उहाँले श्रम अभियान सुम्निमा पारुहाङलाई पनि उहाँले धेरै सहयोग गरिसक्नु भएको छ भनेदेखि र उहाँको लास्ट विक भएको कारणले गर्दा पनि उहाँ प्रत्येक उसमा छुट्टीमा आउँदाखेरि भानुचौक सरसफाइ अभियानमा उहाँ एकदमै सरिक हुनुहुन्छ। उहाँ यसरी फिजिकली खट्नु पनि हुन्छ। उहाँले आर्थिकदेखि लिएर तपाईँको सबै सहयोग गर्नुभएको छ। त्यसै कारणले मैले उहाँलाई चाहिँ फ्रेममा नदेखाउन सक्दिनँ पनि, किन भन्दाखेरि उहाँ एकदमै हाम्रो यो अभियानको एउटा मुख्य मान्छे नै मैले सम्झेको छु। त्यस कारणले उहाँलाई म धन्यवाद ज्ञापन गर्दछु। आजको 136औं हप्ताको उहाँले भ्याउनु भयो भनेदेखि अब आउने फेरि उहाँ हङकङ जानुहुन्छ र त्यस पश्चात फेरि हङकङबाट आइसक्नु भइसकेपछि फेरि उहाँले हामीलाई सहयोग गर्नुहुन्छ। र यो मैले दृश्यमा जसरी तपाईँलाई मैले देखाइरहेको छु, यो घन्टाघर पछाडिको हाम्रो बहिनीहरू यसरी झाडु लगाइरहेको छ। हाम्रो सिमरन, नाम के पो? चन्द्र, सिमरन लिम्बू, चन्द्र राई ए लिम्बू यसरी झाडु लगाइरहेको छ। तपाईँले देख्नुहुन्छ नि, यो मैले देखाइरहेको छु। हाम्रो सर, उहाँ सर भनेको धेरै अगाडिदेखि उहाँले शिक्षक पेसामा उहाँले सकिसक्नु भइसकेपछि, अवकाश लिनु भइसकेपछि सोसियल वर्कमा उहाँ यसरी समाजसेवामा निस्किनुहुन्छ। उहाँलाई म एकदम हृदयदेखि नमन गर्न चाहन्छु मेरो हर्क साम्पाङको तर्फदेखि र म बाङदेल एमसीको तर्फदेखि। यसरी उहाँले आफ्नो लाइफ एउटा समाजसेवामा यसरी राम्रो काममा उहाँले चाहिँ यसरी सेवा गरिरहनु भएको छ। उहाँलाई एकदम सम्पूर्ण नेपाली दाजुभाइले धन्यवाद दिनुपर्छ। अनि हाम्रो काजीमान गुरुङ दाई 88 वर्ष पुग्नु भएको, उहाँ यस्तो वृद्ध मान्छे पनि आएर झाडु लाउनुहुन्छ, श्रममा आएर ढुङ्गा बोक्नु सक्नुहुन्छ भनेदेखि हाम्रो घिमिरे दाजु, दानबहादुर घिमिरे दाजुको त अब कुरै नगरौँ, उहाँ त एकदम पुरानै हाम्रो यो श्रम अभियानदेखि मेरो हर्क साम्पाङलाई साथ दिनुहुने उहाँ हाम्रो दानबहादुर घिमिरेज्यू हुनुहुन्छ। उहाँ प्रत्येक हाम्रो अभियान उहाँले कुनै अभियान टुटाउनु हुँदैन। सरसफाइ अभियानदेखि लिएर श्रम अभियान जेमा पनि उहाँ अग्रसरता हुन्छ। उहाँको जोस जाँगर देखेर युवाहरू पनि पक्कै पनि बाहिर निस्किनेछ भने चाहिँ उहाँ हाम्रो दानबहादुर घिमिरेज्यूको मैले यो भिडियो मार्फत देखाइरहेको छु भनेदेखि अब हामीलाई मैले यहाँ अघि पनि देखाइसकेको छु। अब हामीले पक्कै पनि धरानलाई बदल्नु छ, धरानको निम्ति केही गर्नु छ भनेर चाहिँ मैले तपाईँहरू समक्ष यो राखिरहेको छु। जस्तै हाम्रो खामसाङ उषा लिम्बू, हाम्रो दाजु एकदमै उहाँ त एकदमै सुरुवातदेखि नै हामीलाई साथ दिनुहुने हाम्रो एलबिडिआर ललित लिम्बू उहाँलाई भनेर चिनिन्छ भनेदेखि उहाँको एकदम योगदान छ। उहाँ एकदम नसके सकि नसके भए पनि कोकामा के अरे उहाँको खुट्टा दुखे पनि उहाँले चाहिँ सघाउनु छोड्नु भएको थिएन हामी ललित बहादुर लिम्बूज्यूले। र हाम्रो राजेश छिलिङ भाइ, उहाँ त झन् एकदमै उहाँ त धनकुटादेखि लिएर हाम्रो यो भानुचोकको सरसफाइ अभियानसम्मलाई पनि उहाँले एकदम सहयोग गरिरहनु भएको छ। उहाँलाई पक्कै पनि उहाँलाई हामी नमन गर्न चाहन्छौँ। र हाम्रो भाइ यसरी उहाँ भाइ पनि हाम्रो धेरै एकदम इन्ट्रेस्टेड हुनुहुन्छ। भाइले धेरै धेरै एकदम सहयोग गरिरहनु भएको छ। भाइ, हाम्रो भाइ कति नम्बरबाट?
20बाट छ।
20बाट भाइ उहाँ कोकामा पनि पुग्नुहुन्छ एकदमै। भाइको नाम के पो हो?
मेरो समर छ, समर तामाङ।
समर राई तामाङ, समर तामाङ, वाह, यस समर तामाङ भाइ एकदमै भाइ एकदम कस्तो छ भने विकास प्रेमी, पक्का सोसियल, एकदम समाजको सेवामा धेरै अगाडि अगाडि नै उहाँ निस्केर गर्नुहुन्छ भने हाम्रो यहाँ उहाँ हाम्रो भाइ हुनुहुन्छ।
तामाङ।
उहाँले आफ्नो पेसाका लागि सफारी पनि चलाउनुहुन्छ भने यसरी भानुचोकलाई पनि उहाँले आएर यसरी बढाउन सक्नुहुन्छ। तपाईँको नाम के पो हजुर?
मेरो सुखराज राई हजुर,
सुखराज राई। हो हो हो, सुकराज राई हो उहाँ।
15 नम्बर हो दुर्गा भन न छिमेकी। पनि छैन थाहा छ भने एकै ठाउँको तपाईँ
हो, उहाँले एकदमै पेसाको लागि उहाँ सफारी चलाउनुहुन्छ र पनि यसरी आएर धरानलाई सफा राख्नको निम्ति यसरी उहाँले आफ्नो सफारी राखेर भए पनि आएर सघाउनुहुन्छ। उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। हो, एकदमै राम्रो। र हाम्रो प्रमिला बहिनी धरान 17 ठकुरी पुल नजिक हाम्रो भीममाया नानाको एकदमै उहाँको मित्र हुनुहुन्छ, मेरो पनि नाना हो, उहाँहरूलाई म नमन गर्न चाहन्छु। ठकुरी पुलदेखि त्यत्रो टाढोदेखि पनि आएर उहाँले यसरी प्रत्येक हप्ता जसो यहाँ उहाँ आएर सघाउनुहुन्छ। उहाँ एकदम विकास प्रेमी, पक्का जनताको लागि उहाँले एकदमै धरानको लागि उहाँ मरिमेट्ने हाम्रो प्रमिला नानाज्यू। र यसरी हाम्रो खामस्वाङ उषा लिम्बू धरान 15बाट उहाँ पनि प्रत्येक श्रम अभियानदेखि लिएर यो सरसफाइ अभियानसम्म उहाँले एकदमै साथ सपोर्ट। हाम्रो एलबिडिआर त अघि मैले भनिहालेँ, ललित बहादुर लिम्बू, उहाँ त प्रत्येक अभियानमा नै उहाँ त उपस्थित हुनुभएको छ र उहाँलाई देख्न सक्नुहुनेछ। मैले यो दृश्यमा निकालिरहेको छु। उहाँ भुपु आर्मी पनि हो र एकदम विकास प्रेमी हुनुहुन्छ, जनताको लागि लड्छु भनेर निस्किने हाम्रो एलबिडिआर। र आजको यो भानुचोकको सरसफाइ अभियानमा यसरी सम्पूर्ण धराने नागरिकहरू नै निस्केर चाहिँ सरसफाइ अभियान हामी चलाइराखेका छौँ। यो देख्न सक्नुहुनेछ। हाम्रो ज्ञानु राई, हाम्रो ज्ञानु भाइ पनि उपस्थित भइसकेको छ, देख्नुहुनेछ। उहाँ पनि भुपु इन्डियन आर्मी हो। उहाँ एकदमै विकासको लागि हामी लड्ने हो। पहिचानको आन्दोलनमा पनि उहाँले धेरै भूमिका खेल्नु भएको थियो। एकदमै तपाईँले उहाँलाई चिनिसक्नु पनि हुन्छ। पहिचानको आन्दोलनमा धेरै उहाँ एकदमै अगाडि बढेर चाहिँ उहाँले चाहिँ लिड गर्नुभएको थियो भने अब यो मेरो हर्क साम्पाङको हाम्रो अभियानलाई पनि उहाँले धेरै लिड गरिरहनु हुनुभएको छ। र सरसफाइ अभियानमा यसरी उहाँ जागरुक भएर उहाँ जस्तो मान्छे हामीलाई धरानमा अझै पनि चाहिन्छ, ज्ञानु लिम्बू जस्तो, ए राई जस्तो, किन भन्दा उहाँ एकदमै विकास प्रेमी हुनुहुन्छ। र अब हामी भानुचोकतर्फ हामी मोड्नेछौँ।
क्लक टावरलाई चाहिँ परिक्रमा गरिसक्यो अब।
र यो उखु पेल्ने ठाउँमा केही फोहोर हुन्छ भनेर हामीले सम्झाइराखेका छौँ। र गर्नुहोस्, पेसा गर्नुपर्छ, गर्नु पाउनुपर्छ, तर सभ्य भएर फोहोर नगरिकन गर्नुहोस् भनेर हामीले गरिराखेका छौँ। र भाइले पनि एकदम राम्रोसँगले ल म चाहिँ हाम्रो यहाँ भाइलाई धन्यवाद दिन चाहन्छु। यस पेसा गर्नुपर्छ, दोकान राख्नु पाउनुपर्छ, तर एकदमै सभ्य भएर एकदमै सफा सुग्घर र भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी भानुचोक तर्फ हामी मोड्दैछौँ र म तपाईँहरूलाई देखाइराखेको छु। पक्कै पनि आज 136औं हप्ताको सरसफाइ अभियान हामीले जुन गरिराखेका छौँ धरानको निम्ति र यो हाम्रो लागि मात्र होइन भनेर तपाईँहरू समक्ष मैले सन्देश दिइराखेको छु। र तपाईँहरू समक्ष यो घन्टाघर पछाडिको मैले अहिले सफा गरिसकेपछि मैले दृश्य देखाइरहेको छु। कति सफा छ हेर्नुहोस्, कति सफा छ हेर्नुहोस् त। यहाँ अगाडिपट्टिको जस्तै घडी, वाच मेकानिक, स्विङ टेलरहरू, वाच मेकानिक देखेर स्विङ सिलाउने, जुत्ता बनाउने र पछाडिपट्टि दावा गुन्जन कलेक्सन, गोर्खा फाइनेन्स मुनि तपाईँ पहिलो फ्लोरदेखि पस्ने बित्तिकै राइट साइडमा दावा गुन्जन कलेक्सन छ। त्यहाँनिर चाहिँ जातीय वेशभूषाहरू पाउँछ। त्यहाँ पनि गएर तपाईँहरूले सम्पूर्ण हेर्नुहुने महानुभावहरूले, धराने आम नागरिकहरूले केही कुरो चाहिँ कुनै पनि जात जातीय वेशभूषा र अन्य छोरी मान्छेले लगाउने सिँगारको कुरोहरू पनि पाउनेछ त्यहाँनिर उचित मूल्यमा। तपाईँले गएर पक्कै पनि किनिदिनु होला भनेर म भन्न चाहन्छु। भनेदेखि आज यो यसरी यो दृश्यमा मैले देखाइरहेको छु कति सफा छ। र पछाडिपट्टिको दृश्य मैले देखाइरहेको छु घन्टाघर पछाडि कति सफा छ। र हेर्नुहोस् यो पसलहरूलाई पनि देख्न सक्नुहुनेछ कति सफा सुग्घर छ। यसरी यो सफा गरिसकेपछि भानुचोक पछाडि धेरै नै सफा सुग्घर देख्ने गर्छ। यो पसलहरू यहाँ जे पनि पाइन्छ तपाईँले आएर किनिदिनु हुनको लागि अनुरोध गर्दछु। र पसलहरूमा पनि तपाईँले भिजिट गरिदिनु होला भन्न चाहन्छु। हामी आम धराने नागरिकको हिसाबले पनि तपाईँहरू समक्ष मैले यो पसलहरूको पनि प्रमोट गरिराखेको छु। पक्कै पनि तपाईँहरू डुलेर घुमेर आउनुहुने धरानमा जति पनि अबेरसम्म बस्नुहुनेले होटल पनि छ भनिसकेपछि तपाईँले कपडाहरू किन्नु पनि सक्नुहुन्छ। यो ठाउँमा तपाईँले राम्रो राम्रो उचित मूल्यमा पाउनुहुनेछ भनेर तपाईँहरू समक्ष मैले देखाइरहेको छु। हस् त धन्यवाद। फेरि पनि म अर्को भिडियो मार्फत तपाईँहरूलाई उठाउनेछु।
हाम्रो बहिनी। हस् त, धन्यवाद।